प्रतिमा गौतम कल्पवृक्ष एजुकेसन फाउन्डेसनकी सञ्चालिका साथै दाङ जिल्लाकी एक प्रख्यात प्रशिक्षक हुनुहुन्छ। उहाँले विगत 8 वर्षदेखि कल्पवृक्ष एजुकेसन फाउन्डेसनद्वारा विभिन्न शैक्षिक र समाजका गतिविधिहरूमा प्रशिक्षण दिँदै कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। उहाँले मन्टेसोरी प्रशिक्षण, महिला सशक्तिकरण, बाल मनोविज्ञान लगायतका प्रशिक्षण कार्यक्रमहरूले धेरै बालबालिका साथै समाजका महिला दिदीबहिनीहरूलाई लाभ पुर्याएको छ। उहाँको जीवनयात्रा पनि निकै प्रेरणादायी छ। उहाँ घरको जेठो सन्तान हुनुहुन्छ र आफ्नो भाइ बहिनीलाई पनि साथमा लिएर जीवनको कठिन यात्रामा अघि बढ्दै आउनुभएको हो। स्कुल खोल्ने सपना लिएर तालिम सिक्न जानुभएको, तर उहाँ सिक्दै जाँदा आफूलाई नै नेतृत्वमा उभ्याउने सोचले गर्दा उहाँले कल्पवृक्ष एजुकेसन फाउन्डेसनको नेतृत्व गर्न थाल्नुभयो। उहाँ अहिले विशेष गरी बालबालिकाको शिक्षा र प्रोग्राम डिजाइनमा व्यस्त हुनुहुन्छ। गहिरो अनुसन्धान र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहनु भएको छ। बालबालिकालाई कसरी राम्रो शिक्षा दिन सकिन्छ र पाठ्यक्रम कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँले गहिरो अनुसन्धान र शिक्षण प्रणालीका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहनु भएको छ। शिक्षा केवल कामकाजी र सफलता हासिल गर्ने उपाय मात्र होइन, बरु यसले तिनीहरूको जीवनमा मूल्य र नैतिकता, सामाजिक दायित्व र सृजनात्मक सोचाइलाई पनि बलियो बनाउँछ भन्ने दृढता लिएर अगाडि बढ्नु भएको छ। यस संस्थामा उहाँले 10 जना महिला दिदीबहिनीहरूलाई रोजगार दिनुभएको छ, जसले महिला सशक्तिकरणका लागि एक सशक्त उदाहरण प्रस्तुत गरेको छ। प्रतिमा गौतमको समर्पण र नेतृत्वको क्षमताले आज समाजमा नयाँ ऊर्जाको सञ्चार गर्दै बाल शिक्षा र महिला सशक्तिकरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्दै स्वागत गरौँ आजको नारीमा कल्पवृक्ष एजुकेसन फाउन्डेसनकी सञ्चालिका साथै दाङ जिल्लाकी प्रतिमा गौतमलाई।
हजुरलाई स्वागत छ प्रतिक्षाज्यू।
Thank you.
आरामै हुनुहुन्छ?
एकदमै।
आजभोलिको दिनहरू कसरी बिताइरहनु भएको छ?
भर्खरै अब चाडपर्व पनि सकियो, सो ब्याक टु वर्क। अब चाहिँ अलिअलि कामहरू सुरु हुन थालिरहेछ, नयाँ प्रोजेक्टहरूमा काम गर्न थालिरहेछौँ अहिले चाहिँ।
हजुर विगत 8 वर्षदेखिबाट चाहिँ आफ्नै संस्थामा चाहिँ आबद्ध भएर होइन आफैले सञ्चालन गरेर चलाइरहनु भएको छ। जुन पहिले योभन्दा पहिले चाहिँ हजुर अब एउटा विद्यालयमा चाहिँ शिक्षिका बन्छु भन्ने सपना बुनेर चाहिँ हिँड्नु भएको थियो होइन, फेरि पछि ट्रेनिङ गर्दा गर्दै आफैले चाहिँ एउटा संस्था खोलेर सञ्चालन गर्नुभयो। यसको रहस्य चाहिँ के छ?
फर्स्टमा चाहिँ म यो फिल्डमा एन्ट्री गर्नुको कारण चाहिँ अब स्कुल खोल्छु, अब नानु पनि भइसकेको थियो, सो एजुकेसन पनि लगभग कम्प्लिट भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब म घर यतिकै बस्नुभन्दा पनि बरु केहीमा बिजी हुन्छु, एङ्गेज हुन्छु भनेर स्कुल खोल्ने प्लान लिएर चाहिँ मैले ट्रेनिङ्सहरू अनि अझ आफूलाई क्यापेबल बनाउनुपर्छ, अझ क्वालिफाइड बनाउनुपर्छ, यत्तिकै स्टार्ट गरेर हुँदैन भनेर चाहिँ आफ्नो एक्सपिरियन्स गेन गर्नको लागि मैले ट्रेनिङहरू पनि लिएँ, स्कुलहरू पनि पढाउन थालेँ र त्यो गर्दा गर्दै मेरो ट्रेनिङ दिने एबिलिटी पनि राम्रो रहेछ, म सक्दो रहेछु भन्ने मलाई फिल हुन थाल्यो। र पढाउँदा पढाउँदै मैले आफैले पनि कति धेरै नयाँ नयाँ कन्टेन्टहरू डिजाइन, पाठ्यक्रमहरू सर्वे गर्न थालेँ देश विदेशको, र त्यो पाठ्यक्रममा म आफैले काम गरेर नयाँ नयाँ तालिमहरू दिँदाखेरि चाहिँ मलाई यो प्रति एउटा रस बस्न थाल्यो अनि म यो फिल्डमा चाहिँ आएँ। त्यसपछि चाहिँ
जुन अब हजुरले शिक्षण पेसामा प्रवेश गर्दा पनि हजुरको पारिवारिक पृष्ठभूमि हेर्दा पनि हजुरको बाबा हुनुहुन्थ्यो, हजुरको बाबाबाट हजुर प्रेरित भएर शिक्षा क्षेत्रमा लाग्नुभयो कि होइन हजुरले पछि बुझेर चाहिँ मैले चाहिँ शिक्षा क्षेत्रमा लाग्नुपर्छ भन्ने चाहिँ त्यो बुझेर चाहिँ लाग्नुभएको थियो?
यो एक्ज्याक्टली यही नै हो चाहिँ भन्न सकिँदैन, तर प्रेरणाको स्रोत चाहिँ बुवा नै हुनुहुन्छ जस्तो लाग्छ। बच्चैदेखि बुवालाई घरमै पनि बुवाले अब ट्युसन्सहरू पढाउने गर्नुभयो अनि हामी बच्चैदेखि नै अब स्टुडेन्ट्सहरू आउँदाखेरि उहाँहरूसँग बस्ने, पढ्ने, अब त्यस्तो कामहरू हामीले गर्थ्यौँ। अनि मेरो बुवा चाहिँ उहाँलाई सबैजनाले कति राम्रो म्याथ र साइन्स पढाउनुहुन्छ भनेर हामीले त्यो तारिफहरू बच्चैदेखि सुनिरहेको थियौँ। अनि त्यसले गर्दाखेरि पनि एउटा मोह चाहिँ टिचिङ राम्रो हो जस्तो बच्चैदेखि लाग्थ्यो मलाई चाहिँ। अनि एसएलसी सकिने बित्तिकै मेरो आफ्नै ठुलो मम्मीको स्कुल थियो अनि मैले साइन्स जोइन गरेको थिएँ। अनि पढ्दा पढ्दै यहाँ आएर पढाउन त भनेर भन्न थाल्नुभयो। अनि म अननोइङली यो शिक्षा पेसामा सानै उमेरदेखि नै आबद्ध भएँ।
अब त्यो समय जुन हजुर आबद्ध हुने समयमा त लगभग गाह्रो नै थियो होला होइन, महिलाहरूलाई यो क्षेत्रमा आएर शिक्षण पेसा अब त्यो समयमा त अलि गाह्रै पनि हुन्थ्यो होला, तर हजुरको चाहिँ फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि सहजता पनि भयो होइन। तर पनि कता सुनिन्छ जुन हजुरको बाबा पढाउँदै गर्दा पनि अब जुन जनयुद्धको समय थियो त्यो बेलामा चाहिँ अलिकति कष्टकर भयो भन्ने पनि कुराहरू चाहिँ भइरहेको थियो नि, यसमा चाहिँ खासमा के थियो हजुरको?
अब एक हामी 5जना छोराछोरी, अनि बुवाले चाहिँ हामी 5जना छोराछोरी जस्तो सुकै दुःख सुख भए पनि यिनीहरूको पढाइ चाहिँ राम्रो हुनुपर्छ, पढाइमा चाहिँ राम्रो लगानी गर्नुपर्छ भन्ने सोच भएको कारणले गर्दाखेरि हामी सबैजना नै आज फर्केर हेर्दाखेरि चाहिँ एउटा स्टेजमा आफै सबैजना इन्डिपेन्डेन्ट छौँ, क्यापेबल भइसकेको छौँ। सो अब त्यो दुःख त छँदैछ त्यो बेलामा। अब हामीलाई धेरै पढाउनुकै लागि फी तिर्नै कति दुःख थियो, यति सबैजनालाई बोर्डिङ स्कुलमा हाल्नु भएको थियो, 5जना छोराछोरीलाई फी तिर्न गाह्रो भयो। अनि फ्यामिली कन्डिसन्सहरू अलिकति क्रिटिकल पनि थियो, त्यति धेरै सुखदायी जीवन बिताएर हामी आएको होइनौँ पहिला। सो त्यो अनि प्लस त्यो बेलामा चाहिँ अब यो टिचिङ पेसामा लागिराख्दाखेरि टिचरहरूलाई कति गाह्रो थियो त्यो बेलामा होइन, घरमा आउनेदेखि लिएर धम्काउने यस्ता कुराहरू पनि अलिअलि त्यो थियो। त्यो बावजुद पनि हामीलाई पढाउनको लागि र पढ्नको लागि चाहिँ त्यति धेरै दुःख भएन, जसोतसो सुख दुःख।
हजुर चाहिँ घरको जेठो सन्तान पनि हुनुहुन्छ, जेठो सन्तानलाई अलिकति जिम्मेवारी पनि वहन हुन्छ होइन, के कस्ता जिम्मेवारीहरू चाहिँ हजुरले वहन गरेर होइन, अब 3 बहिनी अब भाइ छ सँगै होइन, उनीहरूलाई डोराउँदै हिँड्दा पनि अब के कस्ता सङ्घर्षहरू गर्नु पर्यो हजुरले?
हजुर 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 हजुर। उनीहरूलाई काठमाडौँ ल्याउने काम चाहिँ मेरो भयो भन्छु म। मामा घर यता भएको कारणले गर्दाखेरि म यतै पढ्नु आएँ र म आइसकेपछि सबैजनालाई यहीँ नै ल्याएर पढाउनु पर्छ भन्ने कोसिस चाहिँ मेरो रह्यो र मैले सबैजनालाई यता लिएर आउँदाखेरि चाहिँ अब छुट्टै बस्नु थाल्यौँ हामी। रेन्टमा बस्दाखेरिको दुःख होइन, बिहानै उठेर पानी लिनुपर्नेदेखि लिएर अनि त्यसपछि गएर आफ्नो डेली एक्सपेन्सेस गुजारा कसरी गर्ने, के गरेर चाहिँ सबैजनालाई राम्रोसँग चलाउन सकिन्छ, के पढाउँदाखेरि राम्रो हुन्छ भन्ने यो सबै कुराहरूमा चाहिँ मिलेर सहभागी भएर गऱ्यौँ। तर बच्चै एसएलसीदेखि नै अब मैले काम सुरु गरेँ, कहिले रिसेप्सन काम गरेँ, कहिले टिचिङ प्रोफेसनलाई कन्टिन्यू गरेँ, अनि कन्सल्टेन्सीमा पनि काम गरेँ पहिला। सो त्यसले गर्दाखेरि चाहिँ मलाई फाइनेन्सियल्ली सपोर्ट पनि भयो उनीहरूको एजुकेसनमा इन्भेस्टमेन्ट गर्नको लागि। दुःख त थियो, जुटाउन पनि गाह्रो भएको थियो।
अहिले सम्झिँदा कस्तो लाग्छ त्यो दुःखका दिनहरू सम्झिँदा होइन, कस्तो लाग्छ हजुरलाई?
त्यो जीवनको भोगाइले नै आज सायद म यहाँसम्म आइपुगेँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने कति धेरै कहिले हामीलाई माइक्रोमा तिर्नको लागि पैसा पुग्दैन थियो होइन, अनि अब कलेजको फी तिर्नको लागि अब के गर्ने होला भन्ने सोच्नु पर्दथ्यो। सो त्यो सानो सानो कुराको लागि मेहनत गरेर पैसा जुटाउनको लागि जुन कोसिस गरिएको थियो अनि जुन हामीले सबैजना मिलेर चाहिँ यहाँसम्म आयौँ। सो सायद त्यो सानो सानो सिक, सानो सानो भोगाई अनि सानो सानो जुन हाम्रो जुन भोगाई हामीले भोग्यौँ त्यसबाट लिएका शिक्षाले चाहिँ आज मलाई आत्मनिर्भरता दिनको लागि चाहिँ मलाई सक्षम बनायो। जस्तै मैले कन्सल्टेन्सीमा काम गर्थेँ, त्यहाँबाट चाहिँ प्रेजेन्टेसन्सहरू कसरी गर्ने, अरूको अगाडि गएर कसरी बोल्ने, डिजाइनहरू कसरी गर्ने, मैले वेब डिजाइनिङको कामहरू पनि गरेँ। सो त्यसले चाहिँ मलाई आज अहिले आएर करिकुलम डिजाइनिङ गर्न, त्यसलाई एउटा आउट फ्रेम तयार पार्नको लागि हेल्प गर्यो। टिचिङ प्रोफेसनले चाहिँ मलाई बच्चाहरूलाई, टिचर्सहरूलाई कसरी पढाउने भन्ने कुराहरू सिकायो। सो हरेक एक्सपिरियन्सले अब रिसेप्सन भएर काम गर्दाखेरि चाहिँ क्लाइन्टहरूलाई डिल कसरी गर्ने, यो सानो सानो इच एन्ड एभ्री भोगाईमा चाहिँ जीवनको अहम भूमिका र सिक हुँदो रहेछ। त्यो सबै जुटाएर चाहिँ आज म कम्प्लिट एउटा हरेक कुरामा लिड गर्नको लागि सक्षम भएको छु जस्तो लाग्छ मलाई।
जो सफलता हासिल गर्नुभएको छ।
हजुर,
जुन हजुरले सङ्घर्ष गर्नुभयो होइन, यसरी सङ्घर्ष गरिरहँदाखेरि जिन्दगीमा सङ्घर्ष भनेको चाहिँ के रहेछ जस्तो लाग्छ हजुरलाई?
सङ्घर्ष भोगिरहँदाखेरि चाहिँ एकदमै दुःखदायी रहेछ जस्तो लाग्छ। यो मलाई नै किन भइरहेछ, मेरो जीवनमै यो घटना किन घटिरहेछ। अब आफूले त जहिले पनि हेर्दाखेरि आफूभन्दा माथिको हेरिन्छ, तलको कहिले पनि हेरिँदैन। सो why only me भन्ने त्यतिखेर भोगिराख्दाखेरि चाहिँ न मजा लाग्छ, नमिठो लाग्छ, राम्रो लाग्दैन। तर फर्केर हेर्दाखेरि चाहिँ त्यो नभएको भए त आज म यहाँसम्म आउनै सक्दैन थिएँ नि। आज मलाई यहाँ पुर्याउनको लागि त्यो इन्सिडेन्ट, त्यो घटना महत्त्वपूर्ण थियो भन्ने चाहिँ लाग्छ। सो सङ्घर्ष जति पनि भोगाइ छ त्यो चाहिँ एउटा सिक हो, त्यो चाहिँ शिक्षा हो र त्यो नै भोलि गएर अविस्मरणीय क्षण बन्दछ जीवनभरको लागि जस्तो लाग्छ।
यदि हामीले समयमा दुःख होइन कष्ट पाएनौँ भने चाहिँ एउटा सफल हुनको लागि चाहिँ बाटो खुल्दैन कि भन्ने पनि हुन्छ हजुरको विचारमा?
एकदमै त्यो सबै कुराले नै बलियो बनाउँदै जाने हो, हामीलाई निडर बनाउँदै जाने हो, अगाडि बढ्नको लागि हिम्मत दिने हो। जसोसुकै अप्ठ्यारो आउँदाखेरि पनि म गर्न सक्छु, मैले आँट्न सक्छु, किन सक्दिनँ भन्ने त्यो क्षमतावान चाहिँ अझै बनाउँछ। सो जति प्रब्लम आउँछ
अब हजुरको संस्थाले चाहिँ होइन महिला सशक्तिकरण र शिक्षा क्षेत्रमा चाहिँ के कस्ता योगदानहरू दिनुभएको छ र हजुरको यो जुन कल्पवृक्ष संस्था छ यसबाट चाहिँ हजुरले के के गरिरहनु भएको छ अहिलेको समयमा?
हामीले त धेरै अब सानो सानो हाम्रो नानी बाबुहरूलाई कसरी पढाउने, प्री प्राइमेरी र प्राइमेरी लेभलको बच्चाहरूलाई कसरी पढाउने भनेर सिकाइरहेका छौँ। सो त्यसले गर्दाखेरि धेरैजना चाहिँ हामीसँग महिलाहरू नै आबद्ध हुनुहुन्छ। सानो सानो बच्चाहरूलाई पढाउनको लागि महिला नै हुनुभएको कारणले गर्दाखेरि चाहिँ सो उहाँहरूलाई चाहिँ पढेर भ्याइसकेपछि चाहिँ के गर्ने त भन्दा एउटा जागिर दिने अवसर हामीले दिइरहेका छौँ। उहाँहरूलाई हामीले स्कुल खोल्न मद्दत गर्छौँ। त्यसपछि गएर विभिन्न पोस्टमा एनजिओ, आइएनजिओ, सरकारी जागिर खानको लागि हामीले उहाँहरूलाई मद्दत गरिरहेका छौँ। सो यसरी चाहिँ एउटा समाजमा हामी यतिकै बस्नुभन्दा पनि हामी पनि सक्षम छौँ, हामीले पनि केही गर्न सक्छौँ भन्ने त्यो बाटो चाहिँ हामीले हाम्रो संस्थाले देखाइरहेको छ जस्तो लाग्छ मलाई।
जुन हजुरले बालबालिकाको पनि कुराकानी गर्नुभयो होइन, बालबालिकाहरूको लागि चाहिँ हामीले जुन हाम्रो परिवारले पनि बुझेको हुँदैन, कतिपय स्कुलहरूमा पनि त्यति धेरै थाहा पनि नहुन सक्छ, कतिपयले ट्रेनिङ पनि दिइरहनुहुन्छ होइन। बालबालिकाहरूको लागि चाहिँ कस्तो खालको शिक्षा आवश्यकता छ अहिलेको समयमा?
अहिलेको जरुरी अब नेपालकै दाँजोमा चाहिँ हामी अझै पनि धेरै नै ब्याक छौँ एजुकेसन सिस्टममा, किनभने अहिले जमाना एकातिर गइसकेको छ र हाम्रो पेरेन्ट्स, हामी अभिभावकहरूको एक्सपेक्टेसन चाहिँ अझै पनि ठाउँ ठाउँमा काठमाडौँ अलि डेभलप सिटिजहरूमा चाहिँ परिवर्तनहरू आइसकेको छ, किनभने यहाँ हामीले जस्तो खोज्यो त्यस्तै खालको लेभल छ, स्कुलिङ पनि छ, एजुकेसन सिस्टम पनि हामीले त्यस्तै खालको पनि पाउँछौँ, ट्रेडिसनल पनि छ, नयाँपन आएको पनि पाउँछौँ। सो अलिकति मिक्स ब्यालेन्स पनि भेटाउँछौँ यहाँ चाहिँ। तर एभरेजमा हेर्ने हो भने चाहिँ अझै पनि हामी पछाडि परेका छौँ। सो अहिलेको आवश्यकता भनेको चाहिँ बच्चाको बुझाइलाई बुझेर हामीले शिक्षण प्रणाली परिवर्तन गर्नुपर्छ र हजुरहरू उहाँहरूको चाहिँ बुझाइ के हो त भन्दा खेललाई नै पढाइसँग हामीले मिसाउँदै जानु पर्यो, because खेल नै पढाइ हो भनेर हामीले अभिभावकहरूलाई बुझाउन जरुरी छ र त्यही अनुसारको पाठ्यक्रम तयार पारेर उहाँहरूको मनोबल बढाउँदै लाने, किनभने अहिलेको प्रब्लम भनेको त अलिकति बाल्यकाल उहाँहरूले फेज आउट गरिसकेपछि अहिलेका बच्चाहरूलाई डिप्रेसन छ, एङ्जाइटी छ, फ्रस्ट्रेसन छ। जस्तै हामी आली नाली बाली गरेर हुर्क्यौँ, तर अहिलेका बच्चाले त्यो धेरै अवसरहरू गुमाएका छन्। र त्यो किन त भन्दा धेरै होमवर्क, धेरै क्लास वर्क, एकोहोरो पढाइको कारणले गर्दाखेरि त्यो खालको हामीले प्रेसरहरू दिइरहेका, because अहिले अभिभावकहरू पनि बिजी र बच्चाहरूलाई पनि अब धेरै ग्याजेट्सहरूमा उहाँहरूले टाइम स्पेन्ड गरिराख्नु भएको छ घरमा, र पढाइ पनि एकोहोरो भएको कारणले गर्दाखेरि यो प्रब्लम्सहरू हामीले देखिरहेका छौँ। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको इन्ट्रेस्ट के, उहाँहरूको केपेबिलिटी के र उहाँहरूको आवश्यकता के, र त्यसैमा बच्चालाई सबैभन्दा मनपर्ने खेल र खेल सँगसँगै हामीले पढाइलाई मिलाएर लान सक्यौँ भने चाहिँ हामीले चाहेको जस्तो शिक्षण प्रणाली चाहिँ बनाउन सक्छौँ।
जुन हामीले बालबालिकाको लागि त कस्तो शिक्षाको आवश्यकता छ भन्ने कुरा गरिरहेका छौँ होइन। जुन हजुरले भन्नुभयो अहिलेको बच्चाहरूलाई चाहिँ एन्जाइटी, डिप्रेसन हरेक कुराहरूको चाहिँ ग्रसित छन् होइन। साँच्चै नै अहिलेको बालबालिकाहरूमा हेर्ने हो भने कति बालबालिकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन मोबाइल चलाउने होइन, मोबाइल बाहेक अरू केही पनि हेर्नै मान्नुहुन्न। खाना खाने समयमा पनि अहिलेका बालबालिकाहरू चाहिँ मोबाइल नै चाहिन्छ खाना खुवाउनको लागि। सानो बालबालिकाहरूको लागि प्राथमिकता हजुरहरूले यसै विषयलाई दिनुभएको छ। अब हामी पनि यही विषयलाई नै बढी चाहिँ प्राथमिकता दिउँ, किनकि यो भनेको अहिलेको समाजमा अति आवश्यक कुराकानी पनि हो होइन। जुन अहिलेको बालबालिकाहरू जुन मोबाइल हेरेर खानुहुन्छ नि, पहिलेको समयमा त मोबाइल पनि पाउनुहुन्न थियो बालबालिकाहरूले, जुन हजुरले पनि अघि भन्नुभयो। हामीले यसलाई चाहिँ कसरी अब आमा बुवा अभिभावकहरूले चाहिँ यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
यसमा हामीले चाहिँ के भन्छौँ भने जमाना अनुसार बच्चाहरूलाई चलाउनुको लागि, हाम्रो नानी बाबुहरूलाई चलाउनुको लागि चाहिँ केही समय ग्याजेट्स हामीले यति समय चाहिँ तिमीले हेर्नुपर्छ है भनेर पहिला सुरु हामीले एउटा रुटिन सेट गर्नुपर्छ। हामी अभिभावकको पहिलो जिम्मेवारी भनेको चाहिँ तिमीले हेर्न पाउँछौ तर यति समयको लागि भनेर उहाँसँग नै उहाँहरूको समर्थनमा यत्तिकै हामीले सिधै भनेर पनि हुँदैन, उहाँहरूको समझदारी पनि त्यत्तिकै जरुरी छ। कति समयको लागि हेर्ने भनेर उहाँहरूकै समझदारीमा चाहिँ आधी घन्टा दिन सक्नुहुन्छ कि एक घन्टा दिन सक्नुहुन्छ कि, पहिला सुरु चाहिँ सबभन्दा पहिला हामीले टाइम छुट्याइदिनु पर्यो। र त्यो टाइम छुट्याइसकेपछि अर्को हामी अभिभावकहरूले कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ त भन्दा टाइम छुट्याइदिन्छौँ तर त्यसमा निरन्तरता चाहिँ आउँदैन। उसले एक घन्टा हेरिरहेछ कि 2 घन्टा हेरिरहेछ कि 3 घन्टा हेरिरहेको छ कि भनेर त्यो एउटा टाइम लिमिट, त्यसमा हामी निरन्तरता हामी आफैले घरिघरि त्यसमा लागि परिरहेका हुँदैनौँ। सो त्यसले गर्दाखेरि चाहिँ जुन तोकिएको टाइम छ त्यो रुटिनमा चाहिँ मेरो बाबु नानी बसिराख्नु भएको छ कि छैन भनेर त्यो हाम्रो सुपरभिजन एकदमै स्ट्रङ हुनुपर्छ त्यसमा चाहिँ। र यसको लागि चाहिँ म आफै पनि अभिभावक भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले उहाँसँग पहिला कुरा गरेर अग्रिमेन्ट समझदारी एउटा लिएर आएर चाहिँ अनि त्यसपछि हामीले चाहिँ मैले आफैले चाहिँ कसरी गरिरहेको छु त भन्दा हामीले एउटा ह्याबिट स्कोर कार्ड भन्ने एउटा कार्ड बनाएका छौँ रुटिन जस्तो। यो चाहिँ हजुरले नर्मली बच्चाहरूलाई आफ्नो बच्चाहरूलाई कपीमा पनि बनाउन सक्नुहुन्छ। त्यसमा चाहिँ उसले बिहान उठेर आफ्नो अभिभावकलाई ग्रिट गरे कि गरेन, नमस्ते या गुड मर्निङ केही भन्यो कि भनेन, आफैले खाना खायो कि खाएन, आफै कपडा लगाउनु भयो कि भएन, खेल्नु भयो कि भएन, अनि ग्याजेट चाहिँ तोकिएको समयमा हेर्नु भयो कि भएन, त्यसमा चाहिँ उसले एउटा ह्याप्पी फेस र एउटा स्याड फेस बनाउने गर्दछ। मेरो नानी बाबुलाई पनि एकदमै राम्रो भएको छ त्यसले चाहिँ। सो उसले एक घन्टाभन्दा बढी हेरेको छ भने चाहिँ त्यो दिन उसले स्याड फेस बनाउँछ, अनि भोलिपल्ट चाहिँ मैले यो टाइम क्रस गर्नु हुँदैन भनेर अनि त्यो गिभन टाइमभित्र हेरेर चाहिँ आज मेरो ह्याप्पी फेस भनेर सो एउटा त्यो रुटिन बनाइदिएर अनि अब टिक लाउने या ह्याप्पी फेस स्याड फेस बनाउने त्यसरी पनि हजुरहरूले चाहिँ न्यूनीकरण गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ रुटिनमा हामी स्ट्रिक्ट हुनु पर्यो। र अर्को चाहिँ हामीले दायरा, अब तिमीले यति समयको लागि टिभी हेर्ने या मोबाइल हेर्ने र त्यो समयभन्दा बढी हेऱ्यौ भने के गर्ने त भन्ने पनि एउटा उसलाई क्लियर एक्सपेक्टेसन चाहिँ सेट गरिदिनुपर्छ। Because उसलाई के गर्ने त भन्दा केही पनि गर्नु हुँदैन भनेको मतलब चाहिँ अब पिट्ने यस्तो कुरा होइन कि उसको समझदारी केही न केही, जस्तै तिमीले एक घन्टाभन्दा बढी टिभी हेऱ्यौ भने भोलि टिभी हेर्न पाउँदैनौ है भन्ने त्यस्तो केही न केही उसलाई कन्सिक्वेन्स परिणाम हामीले पहिले क्लियर गरिदिनुपर्छ, ताकि हजुर तिमीले आज 1 घन्टाभन्दा बढी तिमीले टिभी हेऱ्यौ या मोबाइल हेऱ्यौ, त्यही भएर भोलि तिमीले पाउँदैनौ है भनेर भन्दाखेरि उसलाई हर्ट नहोस्, मैले आज हेर्न पाइनँ किन, किनभने मैले हिजो धेरै हेरिसकेको छु भनेर ऊ अलिक जिद्दी त गर्छ, गाह्रो त हुन्छ 1-2 दिन, अब हजुरलाई कुट्छ होला, गाली गर्छ होला, मलाई चाहियो भनेर लडीबुडी पनि खेल्छ होला, बच्चाहरू हो, नेचर हो।
एउटा केही पनिसमेन्ट चाहिँ दिनु पर्यो।
तर त्यसमा चाहिँ मैले हिजो तिमीलाई भनिसकेको थिएँ, त्यही भएर तिमीले अब पाउँदैनौ भनेर आनन्दसँग हजुर रुड नभइकन, गाली नगरिकन हजुरले त्यो सिचुएसनलाई ह्यान्डल गर्न सक्नुभयो 3-4 चोटि भने त्यो एउटा राम्रो बानीको विकास चाहिँ बस्छ। सो हजुरले रुटिन सँगसँगै जहिले पनि जे कुरामा पनि यो हामीले चाहिँ टिभीको लागि मात्र होइन कि खाना खानेदेखि लिएर इच एन्ड एभ्री कुरामा चाहिँ जब नीति नियम बनाउँछौँ, नीति नियम सँगसँगै त्यसको परिणाम पनि हामीले क्लियर गरिदियौँ भने उहाँहरूसँग चाहिँ एउटा नम्र भावले, नम्र स्वभावले हामीले स्ट्रिक्ट हुन सक्छौँ, पोजिटिभ वेमा स्ट्रिक्ट हुन सक्छौँ र त्यसले चाहिँ बच्चाहरूलाई हर्ट पनि गर्दैन, हाम्रा नानी बाबुहरूलाई हर्ट पनि गर्दैन।
हरेक कुराहरूमा। तर कतिपय अभिभावकहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई कन्ट्रोल गर्नकै लागि एकदमै मुस्किल पर्छ नि, यो अवस्थामा के गर्ने?
यस्तो हो, उहाँहरूलाई कन्ट्रोल गर्न किन गाह्रो भइरहेको छ त भन्दा उहाँहरू धेरै बाटो हुनुहुन्छ, धेरै नै बाटो एकदमै। अब मैले जिद्दी गरेँ भने, मैले झगडा गरेँ भने, मैले लडीबुडी गरेँ भने त्यो पाउँछु भन्ने थाहा भएको कारणले गर्दाखेरि हाम्रा नानी बाबुहरूले हाम्रो अगाडि चाहिँ एकदमै धेरै जिद्दीपन देखाउनुहुन्छ। जब हजुरले दायरा सेट गर्नुहुन्छ र त्यसमा चाहिँ नम्र भएर आफ्नो त्यो बानीलाई कन्टिन्युटी दिनुहुन्छ, त्यसपछि जस्तै मैले आफ्नै एक्सपिरियन्स हजुरलाई सुनाउनु पर्दाखेरि चाहिँ मेरो नानी बाबुले मैले के भनेको छु भने हजुरहरूले जङ्क फुड स्याटरडे मात्र पाउनुहुन्छ, खान जे मन छ तर स्याटरडे मात्र। सो पसलमा सुरु सुरुमा लाने बेलामा पसलमै लडीबुडी गरिदिनु भयो, त्यही नै उहाँहरू ढल्नुहुन्थ्यो होइन, चाहियो भनेर जिद्दी गर्नुहुन्थ्यो। तर त्यसलाई चाहिँ त्यो सिचुएसनलाई हजुरले कन्ट्रोल गरेर चाहिँ मैले शनिबार मात्र दिन्छु, त्यो बाहेक अरू समयमा दिन्न है, मैले हजुरलाई पहिले भनेको छु, अब हजुर यत्तिकै बस्नु भए ममु पनि यहीँ यसरी नै बसिराखिन्छ भनेर त्यो अलिकति समय हजुरले कन्ट्रोल गर्न सक्दिनु भयो र बच्चालाई राम्रो स्वभावले बिहेभ गर्नुभयो भने चाहिँ मसँग चाहिँ जहिले पनि उहाँहरूले ममुले स्याटरडे दिने हो, सो स्याटरडे मात्र हामीले खान पाउँछौँ भन्ने एउटा एक्सपेक्टेसन सेट भइसकेको छ। सो तर अब घरमा हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ या अरू मेम्बर हुनुहुन्छ भने उहाँहरू त बाटो हुनुहुन्छ, गएर मागिहाल्नुहुन्छ। सो सबै फ्यामिलीलाई एउटै मोरालिटीमा हामीले चाहिँ राखेर काम गर्न सक्यौँ र यो नियम बनाउँ है भनेर बच्चाहरूलाई हुर्काउँदै गर्दाखेरि मिलेर गऱ्यौँ भने चाहिँ त्यति धेरै गाह्रो हुँदैन, सहज नै हुन्छ।
हजुरले अब विद्यालयमा पनि हरेक क्षेत्रमा चाहिँ ट्रेनिङहरू पनि दिँदै आउनुभएको छ, के कस्ता ट्रेनिङहरू दिनुभएको छ र अहिले चाहिँ आवश्यकता के को छ?
हामीले विद्यालयमा तालिम दिने चाहिँ विद्यालयको निड अनुसार, रिक्वायरमेन्ट अनुसार, आफ्नो आफ्नो निड र रिक्वायरमेन्टहरू हुन्छ उहाँहरूको चाहिँ। अब हामीले धेरै जसो विद्यालयमा चाहिँ बच्चाहरूलाई एक्टिभिटी बेस्डबाट, बच्चाहरूलाई खेलाइ खेलाइ बच्चाको मानसिकतालाई बुझेर हामीले कसरी पाठ्यक्रम तयार पार्न सक्छौँ, कसरी चाहिँ बच्चालाई पढाउन सक्छौँ, उहाँहरूलाई इङ्गेज कसरी गराउने, बिजी कसरी राख्ने भन्ने चाहिँ हाम्रो धेरै तालिम हुन्छ, जसलाई चाहिँ हामीले अर्ली चाइल्डहुड एजुकेसनको तालिम पनि भन्छौँ, मोन्टेसरी तालिम पनि भन्छौँ, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने भन्ने तालिम पनि हुन्छ। टिचर्सहरूलाई बच्चाहरूलाई मोटिभेट गरेर बच्चाहरूलाई हँसाई हँसाई एउटा बाल मैत्री वातावरण कसरी सृजना गर्ने भन्ने खालको पनि तालिम हुन्छ। सो यो विभिन्न किसिमको एक महिने, एक हप्ता, 3 महिनाको, 6 महिनाको, सो यस्तै खालको प्याकेजहरू चाहिँ हामीले लन्च गरेका छौँ।
जुन हजुरले भन्नुभयो होइन, अब कसरी पढ्ने, हामीले चाहिँ सिपबाट पनि विद्यार्थीहरूलाई बालबालिकाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ त भन्नुभयो, तर कतिपय विद्यालयहरूमा हामीले पाउँछौँ कि अलिकति घोकन्ते शिक्षा छ हाम्रो समाजमा हेर्ने हो भने होइन, यो आवश्यक हो कि सिपमूलक शिक्षा आवश्यकता छ अबको समयमा?
घोकन्ती विद्यालय चाहिँ के गर्छ त भन्दा हाम्रो लर्निङलाई एकदम लिमिटेड बनाइदिन्छ। जस्तै हजुरले एपिपिआरली एप्पलको स्पेलिङ सिक्नुभयो र हजुरलाई चाहिँ लेट्स चाहिँ इक्जाम्पलको लागि चाहिँ निमोनियाको स्पेलिङ सिकाइएन भने हजुरलाई एप्पलको स्पेलिङ त आयो, तर यदि त्यो हजुरको माइन्डले क्याच गर्न सक्छ भने, हजुरले क्याच गर्नुभयो, अर्को विद्यार्थीले क्याच गरेको छैन भने हजुरलाई आयो, उसलाई त आउँदै आएन गोकन्ते विद्याले। प्लस हजुरले नसिकाएका कुराहरूलाई चाहिँ बच्चाको त्यो नसिकाएको कुरामा पहुँच चाहिँ एकदमै कम हुन्छ। सो सिपमूलक शिक्षाले चाहिँ के गरिदिन्छ त भन्दा बच्चालाई, हाम्रो नानी बाबुहरूलाई उत्सुक बनाइदिन्छ होइन, इन्भेस्टिगेट रिसर्चर्स बनाइदिन्छ। सो नयाँ नयाँ उहाँहरूले खोज्नुहुन्छ, कुराकानी हुन्छ एकअर्काको बिच, त्यसले नै बच्चालाई चाहिँ हाम्रो नानी बाबुहरूलाई सक्षम बनाउँछ। सो एकअर्कासँग कसरी कुरा गर्ने, टिममा कसरी काम गर्ने, समस्या कसरी समाधान गर्ने, तर्क कसरी दिने, अनि त्यसपछि गएर निर्णय कसरी लिने, अरूको भावना कसरी बुझ्ने, पालो कसरी पर्खने, यो भनेको त जिन्दगीका सिप हुन्, भोगाइ हुन्। हामीलाई जन्मेपछि अन्ततसम्म हामीलाई यो सबै सिपहरू चाहिन्छ। काम मिलेर कसरी गर्ने, नयाँ नयाँ सृजना कसरी गर्ने, यो सबै कुराहरू सिपले सिकाउँछ, जुन घोकन्ते विद्याले सिकाउँदैन। घोकन्ते विद्याले एकोहोरो बनाउँछ भने सिपले चाहिँ थाहै नपाइकन यो सबै सिपको चाहिँ विकास गर्छ। हामीलाई जुन चाहिन्छ बोल्नको लागि, बाँच्नको लागि, नयाँ नयाँ सृजना गर्नको लागि, कुनै पनि बिजनेस भोलि गएर चल्न या कतै काम गर्न या आफू सक्षम हुनको लागि त सृजनात्मकता चाहियो नि त, हामीलाई निडरपन चाहियो, टिममा काम गर्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो, एउटा म लड्न सक्छु भनेर अठोट लिन सक्नु पर्यो, समस्या आउँछ होला त्योसँग जुझ्न सक्नु पर्यो। यो भनेको सिपले सिकाउने हो। त्यसले गर्दा आजको आवश्यकता भनेकै सिपमूलक शिक्षा हो। र यसमा हामी सबै एडुकेटरहरूले यदि घोकन्ते विद्यालाई अझै पनि प्राथमिकता दिइरहेका छौँ भने म यहीँबाट नै हजुर सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो सिस्टमलाई हजुरहरूले अवश्य बन्द गरेर सिपमूलक शिक्षालाई नै फोकस गर्नको लागि पनि मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
जुन अब हजुर यसरी तालिमहरू दिएर हिँडिरहँदाखेरि चाहिँ होइन, कतैबाट बाधा अवरोधहरू चाहिँ आएका छन् कि छैनन्?
ती तालिमहरू दिइराख्दाखेरि त्यस्तो बाधा अवरोध चाहिँ अहिलेसम्म मलाई एक्सपिरियन्स भएको छैन, त्यस्तो धेरै गाह्रो भएको छैन। अब सुरु सुरुमा खोल्ने बेलामा अब यो आफूले आफ्नो संस्थालाई कसरी चलाउने, यत्रो स्टाफलाई चाहिँ कसरी उहाँहरूलाई अब्बल बनाउने, काम दिने कुरा पनि कसरी काम दिने, यो आफ्नो सिकाइ त छँदैछ। प्लस अब उहाँहरूलाई बिजी राख्नुको साथसाथै चाहिँ उहाँहरूलाई कसरी पे गर्ने, अब त्यसको लागि इन्कम कसरी जेनेरेट गर्ने भन्ने कुराहरूमा आफ्नै पर्सनल बाधा अवरोधहरू चाहिँ थिए, तर बाहिर हजुर कार्यक्षेत्रमा
कार्यक्षेत्रमा चाहिँ छैन। जुन हामी कार्यक्रमको पनि अन्तिम अन्तिममा छौँ होइन, अहिलेका युवाहरूलाई चाहिँ हजुरको सल्लाह, सुझाव, सन्देश के छ?
हामीले यहीँ पनि केही गर्न सक्छौँ यदि कोसिस गऱ्यौँ भने। सो धेरै अवसरहरू छन् र त्यो आफ्नो क्षमता बुझेर त्यो अवसरलाई हामीले काममा बदल्न सक्यौँ र त्यसमा मेहनत गरेर लागि परिराख्न सक्यौँ भने चाहिँ हामी रमाउन कमाउन सबै नेपालमै बसेर गर्न सक्छौँ। सो त्यसले गर्दाखेरि आफ्नो के छ हजुरको पहिला त ड्रिम बुझ्नु पर्यो, आफ्नो सपना के छ र त्यो सपना जे छ त्यसमा हामी दक्षता हासिल गर्नको लागि मेहनत पनि गर्नु पर्यो र मेहनत गऱ्यौँ भने अवश्य पनि फल पाउँछौँ हामीले चाहिँ। दुःख चाहिँ दुःखपछि सुख आउँछ। त्यसले गर्दाखेरि त्यो दुःखको फेजलाई कुर्न सक्यौँ र अठोट भएर लागि परिराख्यौँ, मेहनत गरिराख्यौँ भने चाहिँ हामीले यहीँ नै धेरै कुराहरू गर्न सक्छौँ। सो मैले चाहिँ यहीँ नै उहाँहरू सबैजनालाई आफ्नै देशमा बाहिर जति पनि कुराहरू जानुहोस्, एक्सप्लोर गर्नुहोस्, सिक्नुहोस्, आउनुहोस्, रमाउनुहोस् र त्यो आफूले जानेका सिकेका सिपहरूलाई चाहिँ यहीँ नै केही गर्नको लागि हजुरहरूले पनि आफ्नो पार्टबाट, आफ्नो संस्थाबाट विभिन्न क्षेत्रमा लागि परिराख्नुहोस् भनेर नै उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु।
अन्तिममा हजुरहरूले अब शिक्षा क्षेत्र र होइन महिला सशक्तिकरणको लागि चाहिँ आगामी योजनाहरू चाहिँ के कस्ता सोचिरहनु भएको छ? अन्तिम प्रश्न हजुरलाई।
हाम्रो चाहिँ अहिले चाहिँ हामीले विभिन्न प्रोजेक्टहरूमा काम गरिरहेका छौँ। धेरै प्रोजेक्टहरू चाहिँ हाम्रो बालबालिकाको शिक्षा सम्बन्धित नै छन्। सो अहिले हाम्रो फोकस भनेको चाहिँ यही तालिमलाई अझै पनि गाउँ गाउँमा गएर हामीले अझै हामी टिचर्सहरूलाई कसरी सक्षम बनाउन सक्छौँ भनेर नै बृहत रूपमा चाहिँ हामी लागिरहेका छौँ। टिम अझै ठुलो बन्दैछ र हामीले त्यही अनुसारको प्लानिङहरू गर्दैछौँ। अनलाइन होस् कि फिजिकल होस्, त्यसलाई नै हामीले कोसिस गरिरहेका छौँ। त्यो बाहेक अब हाम्रो पाठ्यक्रम जुन हामीले डिजाइन गरेका छौँ, नेसनल र इन्टरनेसनल करिकुलम दुइटैलाई नै, पाठ्यक्रम दुइटैलाई नै मर्ज गरेर त्यसलाई हामीले नेपालभरि गाउँ गाउँमा सबैको लोकल पाठ्यक्रमसँग नै मिल्ने गरी त्यसलाई कसरी काम गर्न सकिन्छ भनेर पनि हामीले त्यसमा पनि काम गर्दैछौँ। त्यो बाहेक अरू अब एनिमेसनदेखि लिएर मटेरियल्सहरूमा पनि हामीले बच्चा, हाम्रो नानी बाबुहरूलाई काम लाग्ने शिक्षण पद्धतिसँग रिलेटेड सामग्रीहरू पनि हामीले सृजना गरेका छौँ र त्यो सामग्रीले चाहिँ बच्चाहरूलाई खेल्दै पढ्न सिकाउँछ, त्यो सिपहरू सिकाउँछ, ग्रुपमा काम गर्ने, खेली खेली पढ्ने, उहाँहरूको लागि चाहिँ खेलेको जस्तो हो, तर हाम्रो लागि चाहिँ बच्चाहरूले धेरै कुराहरू सिकिराख्नु भएको छ त्यहाँबाट। त्यो सामग्रीलाई पनि अझै राम्रोसँग कसरी राम्रो बनाउन सक्छौँ भनेर पनि यी धेरै प्रोजेक्टहरूमा चाहिँ काम गरिरहेका छौँ र डिरेक्टली र इन्डिरेक्टली यी प्रोजेक्टहरूबाट चाहिँ हाम्रा जति पनि समाजमा महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई नै योबाट चाहिँ फाइदा हुन्छ, उहाँहरू नै इन्भल्भ हुने हो हामीसँग।
रोजगार पनि भयो होइन, एक हिसाबले होइन, एक हिसाबले बालबालिकाहरूलाई पनि यो सिप सँगसँगै शिक्षा पनि हुने भयो होइन।
हजुर, एकदमै एकदमै। हजुर,
हरेक क्षेत्रमा चाहिँ जुन हजुर अगाडि बढिरहनु भएको छ, अझै अगाडि बढिरहनु भन्दै हजुरलाई शुभकामना दिँदै हजुरबाट चाहिँ छुटिन चाहन्छु।
Thank you यो अवसर दिनुभएकोमा हजुरहरूको एन्टायर टिमलाई कल्पवृक्षको टिमबाट र मेरो तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you.
प्रतिमा गौतम जस्तो प्रेरणादायक व्यक्तिहरू हाम्रो समाजका लागि आवश्यक छ। उहाँले शिक्षा र समाज सेवाका क्षेत्रमा गरेको योगदानले बालबालिका र महिलाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। समाजमा समावेशी विकास र सशक्तिकरणको नयाँ दिशामा काम गर्ने एक आदर्श प्रस्तुत गरेको छ। कल्पवृक्ष एजुकेसन फाउन्डेसन मार्फत बालबालिका, महिलाहरू र समुदायका अन्य सदस्यहरूको विकासका लागि उहाँले गरेको परिश्रम र समर्पण उहाँले पाउनुभएको सफलता हो। उहाँबाट हामीले यो सिक्न सक्छौँ, बालबालिकाको शिक्षा केवल पुस्तक र कामका लागि मात्र सीमित हुँदैन, यसले तिनीहरूको समग्र व्यक्तित्वको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रतिमा गौतम जस्तो शिक्षिकाले बालबालिकालाई सृजनात्मक र समग्र तरिकाले शिक्षा दिने महत्त्वलाई बुझ्न सकिन्छ। हामी सबैलाई थाहा छ कि प्रत्येक बालबालिकामा विशेष प्रतिभा र क्षमता हुन्छ र यो क्षमतामा उजागर गर्नका लागि उपयुक्त शिक्षा दिनका लागि आवश्यक छ र हामी सबैको जिम्मेवारी पनि हो बालबालिकालाई सशक्त शिक्षातिर र सामाजिक रूपमा जिम्मेवारी नागरिक बनाउनु कर्तव्य पनि हो।
कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।